हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। अब मैले जसो सोचेँ होइन, हजुरआमाको पनि लास्ट आवर भइरहेको थियो। एउटा आमाको लागि हजुरआमाको लागि पनि एउटा केही गर्नुपर्छ हामीले है भनेर उहाँले पनि मलाई सजेस्ट गरिरहनुहुन्छ बेला मौकामा। अनि मैले चाहिँ यो भिडियोमा चाहिँ स्पेसली हजुरआमालाई डेडिकेट गरेर उहाँलाई पनि नचाहेर हुन्छ नि, उहाँलाई प्ले गराउनु ठुलो चाहना थियो होइन, त्यो चाहिँ त्यसको लागि चाहिँ अलिकति दुःख लाग्छ होइन। स्कुलमा हल्ला गर्दै सधैँ पछाडि बसिन्थ्यो, होमवर्क नगरी जाँदा सरको रामधुलाई कति भेटियो।
हेलो, हाई, नमस्कार एन्ड अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। सदा चाहिँ आजपछि म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा आज प्रस्तुत भइसकेको छु। देखिरहनु भएको छ मेरो अगाडि ह्यान्डसम बोय खडा हुनुहुन्छ। म उहाँलाई आदरणीय दाई पनि भन्न चाहन्छु। शशाङ्क कण्डेलजी हुनुहुन्छ। वास्तवमा उहाँ चाहिँ एउटा पप गायनमा स्थापित भइसकेको गायकमा पर्नुहुन्छ र विभिन्न मेला महोत्सवहरू पनि भ्याइ नभ्याइ थियो उहाँलाई र अहिले पनि त्यत्तिकै त्यो बरकरार छ र अहिले भर्खरै तत्काल न्यू ताजा भन्नुपर्दा उहाँले चाहिँ एउटा भजन लिएर आउनुभएको छ। एक दिन त जाने हो संसार छोडेर, व्यापक चर्चा परिचर्चा भाइरलै भइरहेको छ र विभिन्न हुन्छ नि अहिले यङ जेनेरेसनले पनि यो भजन चाहिँ एकचोटि सुन्नै पर्छ र हेर्नै पर्छ भन्ने तरिकाले गर्दा व्यापक भ्युज पनि त्यसको गइसकेको छ र भाइरल भइसकेको छ। उहाँका पुराना गीतका चर्चा गर्नुपर्दा मुगलान सर्वाधिक हिट गीत र त्यस पछाडि नाचझुमा पनि सर्वाधिक हिट गीत। आउनुहोस्, उहाँ चाहिँ फेरि यस्तो व्यक्ति हुनुहुन्छ कि अब पप गायनमा त स्थापित भइसक्नुभयो र त्यस पछाडि क्रमशः क्रमशः गर्दै अहिले निर्देशनमा पनि हात हालेर एउटा टप लेभलको निर्देशक पनि भइसक्नु भएको छ। आज उहाँसँग हामी रमाइला कुराकानी गर्छौँ। मेरो अगाडि हुनुहुन्छ, ह्यान्डसम लुक्स पनि हेर्नुहोस् कस्तो राम्रो लुक्स छ, कपाल टक्क एउटा भनौँ न यो कर्ली कपाल, एकदम राम्रो ह्यान्डसम भएर आउनु भएको छ। हामी चाहिँ अब एकछिन कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शशाङ्कजी तपाईँलाई चाहिँ सन्ध्या टिभीमा।
Thank you so much Chiranjeev brother, यति त्यो प्रशंसाको पुल बाँधिदिनु भयो कि म त त्यो ठहरै हुने मेरो छैन।
अनि यो भजन त भाइरलै भयो।
राम्रो भइरहेको छ सर्ट टाइममा नै हुन्छ नि, लगभग 15-20 दिन पनि भएको छैन होइन। यो सर्ट पिरियडमा चाहिँ लाखौँ लिसनरहरूले चाहिँ एकदमै राम्रो एप्रिसिएट गरिदिनु भएको छ होइन, हजारौँले सेयर गरिदिनु भएको छ। अब युट्युबमा पनि लाखौँ भ्यू गइसकेको छ होइन। जस सर्ट टाइममा नै हुन्छ नि राम्रो भ्यू गएको छ। म फेरि कस्तो भन्दा त्यो भ्यू त आफ्नो ठाउँमा छ होइन, अब कतिपय गीतहरूको टन्नै भ्यू पनि गइरहेको हुन्छ, म फेरि भ्यूलाई मात्र काउन्ट गर्दिनँ। त्यो गीतले लिसनरले एउटा अडियन्सले त्यो गीत सुनिसकेपछि त्यो गीतले कतिको इम्प्याक्ट पार्छ त होइन, त्यसमा चाहिँ मलाई बढी खुसी लाग्छ। हुन्छ उहाँको रेस्पोन्स, उहाँहरूले हुन्छ गीत सुनेपछि चाहिँ अब कतिले हुन्छ नि अब पैसा नै सबै थोक रहेनछ जीवनमा चाहिँ, यो गीत सुनेर हुन्छ कति कति चाहिँ भन्नुहुन्छ कि एकदमै म लाइफदेखि फ्रस्ट्रेट थिएँ एकदमै हुन्छ नि, तर यो गीत सुनेपछि मलाई यति इनर्जी आयो कि शशाङ्कजी भन्नुहुन्छ धेरैले नै त्यो हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ जुन लिसनरहरूमा जुन एउटा इम्प्याक्ट परेको छ यो गीतले गर्दाखेरि चाहिँ एकदमै खुसी छु। र यसको चाहिँ म सम्पूर्ण क्रेडिट चाहिँ हाम्रो दाजु हिरलाल कँडेललाई दिन चाहन्छु। उहाँ मेरो आफ्नो नजिकको दाइ पनि हुनुहुन्छ होइन। यो एउटा पुरानो भजनलाई चाहिँ मैले केही अब हुन्छ नि अब अहिलेको जेनेरेसनले पनि सुन्ने हिसाबले चाहिँ मैले एरेन्जमेन्टहरू गरेँ होइन, त्यही हिसाबले म्युजिक भिडियो पनि बनाएँ। इभन दाइ पनि म्युजिक भिडियोमा पनि हुनुहुन्छ। एकदमै उहाँले फर्स्ट टाइम गीत सुन्दा पनि एकदमै खुसी हुनुभएको थियो, ओहो शशाङ्क बाबु तिमीले एकदम राम्रो गर्यौ है, अब यो प्याटर्नको गीत त अब अहिलेको जेनेरेसनहरूले पनि सुन्छन् भनेर भन्नुभएको थियो होइन। अनि जे होस् पछिल्लो समयको जुन रेस्पोन्सले गर्दाखेरि चाहिँ एकदमै खुसी छु अहिले म।
मैले त्यो फेसबुक हुने कमेन्टहरू निहाल्दा र युट्युबमा कमेन्टहरू निहाल्दा र अहिलेको यङ जेनेरेसनहरू अलिकति धर्म कर्म भनिसकेपछि थोरै पछाडि छन् जस्तो लाग्छ।
हजुर एकदमै
अनि त्यहाँ मैले कमेन्टहरू देख्दाखेरि अहिलेको न्यू जेनेरेसनलाई अलिकति झकझक्याएको हो कि यो गीतले जस्तो पनि मलाई लाग्यो।
एकदमै राइट। कस्तो भन्दा धेरैजनाले भन्नुहुन्छ हामी प्रायः नेपाली भजनै सुन्दैनौँ भन्नुहुन्छ कतिले होइन, हुन त त्यो दुःखको कुरो हो। अनि यो गीत आएपछि चाहिँ भजन सुन्ने हुन्छ नि, अझै अब हुन्छ नि अब यस्तै खालको अरू भजन पनि निकाल्नु होला। जे होस् उहाँहरूले चाहिँ जुन हामीले सुन्ने टाइपको कस्तो भन्दा अब अहिलेको एरेन्जमेन्ट वाइज हुन्छ नि सबै कुराले चाहिँ यो हामीलाई पनि मनपर्ने किसिमको चाहिँ यो भजन छ भनेर उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ सबैले होइन। त्यो कुरामा चाहिँ मलाई एकदमै खुसी लाग्छ एकदमै
अनि मैले कमेन्ट निहाल्दै जाँदाखेरि मलाई यस्तो लाग्यो मम्मी बुवा पनि सायद यो गेटअपबाट र यो भजनबाट साह्रै खुसी हुनुहुन्थ्यो जस्तो लागिरहेको छ।
एकदमै। एउटा कुरा चाहिँ मैले भन्न चाहन्छु, मैले अहिलेसम्म कुनै पनि इन्टरभ्यूमा भनेको छैन होइन। खासमा मैले यो गीतमा चाहिँ मेरो हजुरआमालाई चाहिँ मैले भिडियोमा खेलाउने भनेर चाहिँ मैले रेडी बनाएको थिएँ होइन। कस्तो भइदियो भन्दा म चाहिँ सुटिङको लागि चाहिँ जाने भनेर चाहिँ यहाँबाट म नवलपरासी गएँ होइन।
त्यतिखेर जाँदाखेरि चाहिँ हजुरआमा चाहिँ एकदमै लास्ट आवरमा हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम अनकन्सियस अवस्थामा हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको हुनुहुन्थ्यो अब लगभग 100 इयर जतिकै नै हुनुहुन्थ्यो हजुरआमा चाहिँ, लगभग 98 प्लसको होइन, 99को हुनुहुन्थ्यो हजुरआमा चाहिँ। अनि अहिले त्यो हुन्छ नि त्यो सम्झिँदा पनि रुनु मन लाग्छ क्या भित्रबाट, हुन्छ म इमोसनल हुन्छु त्यो कुराले चाहिँ होइन। अनि पछि चाहिँ कस्तो भन्दा उहाँको लास्ट our भइसकेको थियो। अन्त मैले चाहिँ टिमलाई चाहिँ म नवलपरासी गएर म लोकेसन फाइनल गरेपछि चाहिँ यहाँ टिम बोलाउँछु भनेर चाहिँ मैले भनेको थिएँ होइन। अनि उहाँ गइसकेपछि लगभग त्यसको 2 दिनपछि चाहिँ हजुरआमा स्वर्गवास हुनुभयो होइन। अनि मैले हजुरआमालाई चाहिँ त्यो मैले भजन मोबाइलमा थियो होइन, हजुरआमा त्यो अचेत भएको अवस्थामा नै मैले त्यो भजन रिपिट गरेर 10-15 चोटि चाहिँ मैले त्यहीँ गीत बजाएर छोडिदिएको थिएँ कि। त्यही भएर त्यो भजन चाहिँ त्यही भएर मेरो लागि बढी प्रिय छ। त्यही भएर मैले सुरुमा भिडियोको सुरुमा पनि हजुरआमालाई चाहिँ सम्झेर उहाँको सम्झनामा भनेर फेरि कस्तो भन्दा यो वर्ष मेरो फेरि दुईवटै मावली हजुरआमा पनि घरको हजुरआमा पनि 3 महिनाको डिफ्रेन्टमा चाहिँ उहाँहरू स्वर्गवास हुनुभएको होइन। एकदमै यो वर्ष चाहिँ हाम्रो लागि एकदमै दुःखदको वर्ष रह्यो र उहाँ दुइटै हजुरआमालाई मैले सम्झेर चाहिँ यो डेडिकेट गरेको, स्पेसली यो मेरो भजन चाहिँ हजुरआमाको लागि डेडिकेट गरेको मैले चाहिँ।
भनिसकेपछि अलिकति पृथक आइरहेको छ, जस्तो पप गीतहरू निर्देशन गरिरहने, पप गीतहरू गाइरहने, एकैचोटि भजनमा टर्निङ पोइन्ट लिन जाँदाखेरि यो कस्तो अहिले चाहिँ कस्तो फिडब्याक पाइरहनु भएको छ?
हजुर हजुर एकदमै यो
भजनको त एकदम राम्रो फिडब्याक पाउनुभयो, तर एकैचोटि त्यसमा चाहिँ छलाङ मार्नुपर्दा
एकदमै सही भयो, एकदमै राम्रो क्वेसन यो चाहिँ है। किन भन्दा शशान कँडेलले एज अ क्यारियर स्टार्ट गर्दाखेरि चाहिँ पेपी रकबाट सुरु गर्यो।
कस्तो छ त्यो?
सुरुमा जाने भए जब मेरो पेपी रक प्याटर्नको थियो सबै त्योबाट जस एप्रिसिएसन भयो। अरू पप गीत भन्ने बित्तिकै अब सिटी ओरिएन्टेड हुन्छ होइन। त्यसपछि मुगलानसम्म आइपुग्दा अलिकति सेन्टिमेन्ट पप टाइपकै थियो त्यो पनि होइन। अनि अब झुमा छमछम पनि अलिकति लोक फ्युजन, पश्चिमको देउडा भएकोलाई फ्युजन गरेको थियो। तर भजन टाइपकोमा चाहिँ शशानले हुन्छ नि अब यसरी आउँछ आउन भन्ने मान्छेलाई कन्फ्युज थियो नि त। तर मैले चाहिँ एउटा के नयाँ गरौँ भन्ने त थियो होइन। अनि यो हिरालाल दाईको यो पुरानो भजनलाई चाहिँ कस्तो भन्दा अहिलेको जेनेरेसनले कतिले सुनेको पनि छैनन्, कतिले सुन्नु भएको पनि रहन्छ। पछिल्लो समयको जेनेरेसनले चाहिँ पुरानो त धेरैले सुन्नु भएको छ गीत, किनकि लगभग यो 17-18 वर्ष अगाडिको भजन थियो पुरानो चाहिँ दाइले गाउनुभएको। त्यसमा मैले अलिकति स्केल बढाएर अलिकति केही हुन्छ नि मेलोडीमा धेरै चेन्ज मैले केही पनि गरेको छैन होइन। यस अहिलेको प्याटर्नले सुन्ने गरेर चाहिँ मैले बनाएँ होइन। अनि अब आम अडियन्सहरूले चाहिँ हुन्छ नि शशानले अब यस्तो किसिमको गीत पनि गाउँदो रहेछ भनेर धेरै नै एप्रिसिएट गरिदिनु भएको छ। यति पोजिटिभ कमेन्ट छ कि हुन्छ नि, अब सायदै अब त्यो नेगेटिभ कमेन्टहरू अहिलेसम्म आएकोमा औँलामा घुम्ने मात्रै होला दुई चारवटा, नत्र भने लगभग 99.99% चाहिँ ओभरअल सबैबाट एकदमै राम्रो रेस्पोन्स, सबैतिरबाट यति धेरै मलाई पेजदेखि लिएर मेसेजहरू आइरहन्छ अहिले बाहिरबाट यताउता हुन्छन्, त्यो सबैतिरबाट चाहिँ एकदमै अहिले हाइली एप्रिसिएट भएको छ गीतको लागि चाहिँ। त्यसको लागि चाहिँ म एकदम खुसी छु।
रक पप गीतहरू गाइरहने, पप प्याटर्नमा आफूलाई चाहिँ एउटा स्थापित गराइसकेको गायकले भजन पनि गाउन सक्छ है भनेर एउटा प्रुफ पनि दिनुभएको छ। र त्यहाँ कतिपय राम्रा कमेन्टहरू पनि आएको छन् र कतिपयले भन्छन् कि फिल्मी गीत गाउने, रक गीत गाउने, पप गीत गाउने, आधुनिक गीत गाउनेले भजनलाई चाहिँ अलिकति राम्रो तरिकासित निभाउन सक्दैनन् भन्ने कतिपय कुराहरूलाई चाहिँ तपाईँले एकदम उल्टा गरिदिनु भएको छ। कस्तो लागिरहेको छ?
त्यो तर कस्तो एकदमै खुसी लागेको छ मलाई। के अचम्म लाग्छ भन्दा जस्तै यो गीतको रेकर्डिङको बेलामा मैले गुन्जनमा भोकल हालेको थिएँ होइन। सुरुमा म स्टुडियोमा छिरेँ, यो भोकल हाल्ने मलाई हाल्ने बेलामा एउटा के किसिमको इनर्जी आयो त्यो मलाई अहिलेसम्म लगभग मेरो 20-25 वटा भन्दा मैले गीत रेकर्ड गरिसकेको छु होइन। तर यो गीत रेकर्ड गर्ने बेलामा चाहिँ मलाई हुन्छ नि भित्रबाट मैले सुरुबाट अन्तिमसम्म सुशील दाई टेकमा हुनुहुन्थ्यो, मैले सुई सुई मैले गीत गाएँ कि सुरुबाट अन्तिमसम्म हुन्छ नि, जस्तो नर्मली हामीले त अब स्थायी गाइन्छ अनि फेरि अन्तरा अनि फेरि ब्रेक गरेर अर्को अन्तरा गरेर गाइन्छ होइन। मैले टेक लिएर आएको थिएँ, त्यो कन्टिन्यू कन्टिन्यू भनेर म सर गाएँ, ल सुन एकचोटि भन्नुभयो, मैले सुनेँ भने यति राम्रो फिल भएको छ शशान होइन। अनि तिमीले अब अरू नेक्स्ट पुरै गर्नु पर्दैन, एक दुई ठाउँमा कहीँ चाहिँ करेक्सन गर, तिम्रो यही फाइनल भोकल हो भनेर मैले लगभग 15-20 मिनटमा म भोकल हालेर म लगभग यो वान टेक सरलाई वान टेक भन्दा पनि फरक पर्दैन, किन मैले सरलाई मैले गाएर सायद मैले एक दुई ठाउँ मैले यहाँ चाहिँ मलाई चित्त बुझाएको छैन दाइ भनेर एक दुई ठाउँ मैले करेक्सन गरेर भोकल हालेँ एक दुई ठाउँमा मात्रै, नत्र मेरो लगभग यो वान टेक भोकल नै हो कि मैले भोकल हाल्ने बेलामा मलाई के किसिमको इनर्जी आयो नि मैले त्यो हुन्छ नि अहिलेसम्म मलाई त्यस्तो भएको थिएन।
भनिसकेपछि वान टेक फाइनल।
नर्मली अब आधी घन्टा एक घन्टा त नर्मल लाग्छ नि त हामीलाई भोकल हाल्नको लागि होइन। त यो गीत गाउने बेलामा चाहिँ अझ त्यो दिन स्टुडियो छिर्ने बेलामा पनि दाइ आज मेरो घाँटी अलिकति ठिक पनि छैन, कस्तो होला के होला भनेर छिरेको थिएँ म। त्यो दिन मेरो भोकल हुन्छ जस्तो पनि मलाई लागेको थिएन। जब ठ्याक्क मैले त्यो कानमा हेडफोनमा मैले ठ्याक्क मेरो ट्र्याक बज्न सुरु भयो, त्यसपछि म यस्तो डुबेको गीतमा होइन। फेरि कस्तो भन्दा गीतमा यो एउटा लिरिकली नै यति स्ट्रङ छ, हिरालाल दाइले यति मिठो लिरिक शब्द लेख्नु भएको छ, एउटा जीवनको भोगाई एउटा हुन्छ नि, एउटा के हो त जीवन, किनकि हामी संसारमा पैसा भनेर दौडेको छौँ, यो भनेको छौँ, त्यो भनेको छौँ हुन्छ नि, एउटा जीवनमा चाहिँ धर्मकर्म मान्छेले बिर्सिसके होइन। एउटा त्यो किसिमको एउटा म कस्तो गीतमा अब एकदमै इङ्गेज भयो कि एकदमै त्यो म फिल्डमा डुबेँ होइन।
त्यसपछि के किसिमको त्यो भित्रबाट फिल आयो होइन, मैले जे लगभग वान टेकमै मैले भोकल गरेँ कि यो चाहिँ
गीतको फिल चाहिँ अलिकति भन्नुपर्दा, किनभने जुन अहिलेको यङ जेनेरेसन एकदम बिजीको बिजी है, कुनै पनि टाइम दिन पाएको छैन र अलिकति टाइम पनि बचाएर होइन धर्मकर्मतिर पनि लागौँ।
एकदमै। अन्त त्यही एकदमै धेरैजनाले एउटा कुरा म यहीँ भन्न चाहन्छु, यो गीत मन पराएर अनि कस्तो भन्दा मैले गीत रिलिज भएको एक हप्तापछि मलाई एकजनाले म्यासेज गर्नुभयो। अनि उहाँले चाहिँ कस्तो भन्दा उहाँ चाहिँ जापानमा बस्ने हाम्रो हरिबहादुर अधिकारीजी भन्नुहुन्छ। अनि उहाँले भन्नुभयो, शशाङ्कजी यो गीतले मलाई यति चेन्ज गरायो कि होइन, म जापानमा यहाँ काम गर्छु, सायद हरिजीले पनि यो इन्टरभ्यू हेर्नुहुन्छ होला होइन। अनि लाइफमा हामी कमाइन्छ, अब 5-7 लाख महिनामा मेरो कमाइ हुन्छ, तर जीवनमा पैसा भन्ने केही पनि रहन्छ। म तपाईँको लागि चाहिँ एउटा सानो सहयोग पठाउन चाहन्छु, तपाईँले कहाँ के गर्नुपर्छ, कसैलाई सहयोग गर्नुहुन्छ, तपाईँको नामबाट गरिदिनुहोस् भनेर भन्नुभयो कि उहाँले चाहिँ होइन। अनि स्पेसली अनि उहाँ चाहिँ त्यो भजनमा नाच्ने त्यो हाम्रो एकजना बाबा हुनुहुन्छ, उहाँलाई पनि 5,000 रुपियाँ लगिदिनु, अनि अरू चाहिँ वृद्धाश्रम अनि अनाथालयमा लगेर चाहिँ अरू 25,000 भनेर उहाँलाई 30,000 रुपियाँ मलाई उहाँको अगाडि नै पठाइदिइसक्नु भयो। र त्यो मैले अस्ति हाम्रो अनाथालयमा लगेर चाहिँ मैले 15 जना बालबालिकाहरूलाई कपडादेखि लिएर कपडा चप्पल कापी कलमदेखि लिएर केही खाद्यान्नहरू लगेर चाहिँ मैले अस्ति फेसबुकमा पनि हालेको थिएँ। त्यो चाहिँ स्पेसली भजनबाट नै उहाँ प्रभावित भएर चाहिँ पैसा पठाउनु भएको थियो र त्यसलाई चाहिँ मैले अलिकति सामाजिक काममा पनि ऊ होस् भनेर चाहिँ मैले सहयोग गरिदिएको थिएँ कि। भनेको कस्तो भन्दा यो गीतले चाहिँ कति इम्प्याक्ट पार्यो भन्ने चाहिँ हुँदो रहेछ कि मेन कुरा चाहिँ कति भ्यू गऱ्यो यो त्यो भन्दा पनि होइन।
भनिसकेपछि जति पनि समाजसेवा गर्नुभयो र भजन पछाडिका जुन समाजसेवा गर्नुभयो, लत्ता कपडा वितरण गर्नुभयो, भनेपछि त्यो क्रेडिट भनेको भजनबाटै आएको क्रेडिट।
हजुर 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 भजनबाटै हो, उहाँले भजनलाई मन पराएर नै उहाँले पठाउनु भएको हो। अहिले सायद हरिजीले नै हेर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई भन्नुभएको छ, म नेपाल आएर म तपाईँको थ्रुबाट लगभग यो त एकदमै सानो सहयोग हो मैले गरेको होइन, उहाँले त्यति प्रभावित हुनुभएको छ गीतबाट कि म 4-5 लाख बराबरको चाहिँ मैले अब सायद दसैँमा आउनुहुन्छ होला, म तपाईँको थ्रुबाट नै एउटा हेल्प गर्न चाहन्छु, म तपाईँलाई एउटा मेडिएटर बनाएर चाहिँ होइन भनेर उहाँले चाहिँ भन्नुभएको छ मलाई कि। अनि हुन्छ नि, अनि धेरैजनालाई पनि पछि मैले त्यो पोस्ट गरिसकेपछि हामीले पनि के सहयोग गर्न सक्छौँ भनेर चाहिँ उहाँले धेरैजनालाई बाहिरबाट पनि मलाई भन्नुभएको छ होइन। त मेन कुरो कस्तो हुँदो रहेछ भन्दा सामाजिक काम गर्दाखेरि पनि एक किसिमको छुट्टै आनन्द आउँछ एउटा हुन्छ नि। अनि उहाँले पनि त्यही भन्नुभयो कि एउटा, अनि उहाँले मैले आज यसो खाद्यान्नहरू यसो वितरण गरेँ भनेर मैले चाहिँ पछि फेसबुकमा पोस्ट गरेँ चाहिँ उहाँले भन्नुभयो कि मेरो मन यति शान्त भएको छ भन्नुभयो कि उहाँ जापानमा हुनुहुन्छ होइन। जस एउटा हामीले एउटा हाम्रो क्रिएसनले चाहिँ कसैको मन जितेर उहाँले जुन एउटा हेल्प गर्नुभयो नि, त्यसको लागि चाहिँ एउटा जस अब ठिकै एउटा राम्रै काम गरेँ चाहिँ कस्तो लाग्छ मलाई।
यो अलिकति म भजनकै बारेमा जोड्न चाहन्छु। फेरि मलाई पनि आफूलाई सुन्दा पनि अलिकति इन्ट्रेस्ट पनि लागिरहेको छ कि म आफूमा पनि एउटा भनौँ न चिरिङ्ग भइरहेको छ क्या त्यो तपाईँले भनेका कुराहरू त्यो भजनबाट जुन चाहिँ एउटा इम्प्याक्ट परिरहेको छ होइन, मान्छेलाई एउटा भजनबाट पोजिटिभ तरिकाको जुन परिरहेको छ भजन।
हजुर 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 एकदमै एकदमै एकदमै
अनि यो भजनमा चाहिँ निर्देशन पनि तपाईँको आफ्नै, अनि यो चाहिँ सम्भव कसरी भयो अलिकति म त्यता कुरा जोड्न चाहन्छु।
हजुर हजुर
अघि नै भनिसक्नु भएको छ यो भजन चाहिँ त्यहाँबाट आयो जब हजुरआमा, मेरो दुईवटा हजुरआमा चाहिँ देहान्त भयो।
अँ अँ
र अब म तिन पछाडिका कुरा अझै पनि खोतल्न चाहन्छु।
हजुर हजुर
त्यो भजन अब पप गीतहरू निर्देशन गरिरहनु भएको होइन, विभिन्न आधुनिक गीतहरू निर्देशकीय पक्षलाई नै केलाउँदै त्यसैमा चाहिँ व्यस्त भइरहनु भएको, एकैचोटि भजन गाउँछु र भजनको भिडियो मैले गरेरै छोड्छु भन्ने चाहिँ यो चाहिँ कसरी भयो सम्भव?
हजुर यस्तो भयो, पुरानो अब दाइको भजन पहिलेबाट मन पर्थ्यो मलाई होइन। अनि मैले चाहिँ ट्र्याक चाहिँ मैले अगाडि नै बनाइसकेको थिएँ। मैले गीत फाइनल रेकर्ड गर्नुभन्दा अगाडि मैले एक दुईवटा प्रोग्रामहरू पनि गरेर गाइसकेको थिएँ, एकदमै राम्रो रेस्पोन्स आइसकेको थियो। अनि मैले चाहिँ रिसेन्टली चाहिँ त्यतिखेर चाहिँ मेरो गीत रेकर्ड गर्ने प्लान थिएन। अनि जब मैले चाहिँ यसो सोचेँ होइन, हजुरआमाको पनि लास्ट आवर भइरहेको थियो, यो भजन बनाएर चाहिँ मैले हजुरआमालाई चाहिँ मैले एउटा अन्तिम एउटा हजुरआमाको चिनो हुन्छ नि, एउटा एक किसिमको मेमोरी हुन्छ भन्ने किसिमले। हुन त मैले पहिला दसैँ तिहारको गीतमा पनि मैले हजुरआमालाई गराएको थिएँ त्यतिखेर 2 वर्ष अगाडि। अनि यो भजनलाई चाहिँ अनि मेरो काइँलोबाको छोरा हुनुहुन्छ गोविन्द कँडेल, उहाँले हङकङमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कान्छा एउटा आमाको लागि हजुरआमाको लागि पनि एउटा केही गर्नुपर्छ हामीले है भनेर उहाँले पनि मलाई सजेस्ट गरिरहनुहुन्छ बेला मौकामा। अनि मैले चाहिँ एकदमै त्यो कुरा नै मेरो ध्यानमा थियो कि यो भिडियोमा चाहिँ स्पेसली हजुरआमालाई डेडिकेट गरेर उहाँलाई पनि नचाहेर हुन्छ नि उहाँलाई प्ले गराउनु ठुलो चाहना थियो होइन, त्यो चाहिँ पुरा हुन सकेन, त्यसको लागि चाहिँ अलिकति दुःख लाग्छ होइन। अनि कस्तो भन्दा अब डाइरेक्सन चाहिँ अनि जुन यो गीतको कन्सेप्ट पनि छ नि होइन तपाईँको, अनि त्यतिखेर पछि अब त्यसपछि त अब रिसेन्टली सुटिङ गर्न सकिएन, त्यसपछि अब जुन पहिला सुरुमा सुट गर्छु भनेको थिएँ, अनि पछि चाहिँ तपाईँको त्यसको लगभग 3 महिनापछि होला, 3-4 महिनापछि चाहिँ अनि फेरि यो एकदम कुनै सुटिङ तपाईँको नवलपरासीमा भएको छ, जुन मेरो ठाउँ गनेकोट 10 होइन नवलपरासीमा, त्यसपछि देवघाटमा सुटिङ, अनि अरू बाबाहरू भएको पशुपतिमा सुटिङ। मेरो फेरि कसो भन्दा त्यो एकैचोटिमा एकै दिनमा सुटिङ गरेको सुट चाहिँ होइन, मेरो फेरि 3-4 दिन लगाएर हुन्छ नि, त डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा चाहिँ मैले त्यसो गरेर चाहिँ मैले यो गीत चाहिँ गरेको थिएँ।
भनेपछि त्यो म्यानेज गर्न पनि अलिकति दुःख त भयो होला।
दुःख भन्दा नि यस्तो छ, मेन उतापट्टि पनि अब कस्तो भन्दा टिम फेरि कस्तो भन्दा अब भजन कीर्तनको टिम पनि चाहियो। अनि यसमा फेरि एउटा कुरा म भन्न चाहन्छु होइन, जस्तै मेरो लुक्स तपाईँको मेरो गेटअप चाहिँ दुई तिनवटा गेटअप छ कि कतिले चाहिँ अब कहाँ अब भजन गाएर अब छालाको जुत्ता लाएर हिँडेको पनि एक दुईवटा कमेन्टहरू चाहिँ आएको छ, त्यसको म क्लियरिफाई गर्न चाहन्छु। मैले चाहिँ खास क्या त्यो कस्तो भन्दा म चाहिँ जस्तो उहाँहरूले चाहिँ मलाई यसमा चाहिँ तिनवटा मेरो वेशभूषामा देख्न सक्नुहुन्छ। एउटामा हुन्छ नि एउटा भजन कीर्तन टोलीसँग बस्दाखेरि चाहिँ मैले त्यो एउटा हरिरामको एउटा लगाएको छु, त्यसमा चाहिँ कस्तो भन्दा एउटा प्योर हुन्छ, एउटा इनोसेन्ट एउटा फेसमा पनि त्यस्तो त हुन्छ नि, बढी त्यो हाई इनर्जी नभएको टाइपको एउटा बुढापाकाहरूसँग बस्दाखेरिको एउटा त्यो किसिमको मैले एक्सप्रेसन दिएको छु त्यो त्यसमा।
एकदम एकदम
र अनि यो देवघाटको पार्टमा चाहिँ अनि यतापट्टि अलिक कसो भन्दा यो बाबाजीहरूसँग बस्दाखेरि कसो भन्दा अब अलिकति अहिलेको जेनेरेसनले पनि हेर्ने किसिमको गीत हो यो।
हो,
अनि त्यो भएर चाहिँ मैले कसो भन्दा अलिकति गेटअप पनि आफ्नो त्यही स्टाइलको हुन्छ नि। सुरुमा मैले त स्टार्टिङमा पनि तपाईँको त्यो कपडा लिएर त डमरू माला लिएर हुन्छ नि, त्यो भगवान्को नाममा त हुन्छ नि अरबी टाइपको एकदम बिन्दास पारामा त हिँडेर चाहिँ पछि बाबाहरूसँग बसेर चाहिँ म लिपसिङहरू गरेको पार्टहरू लिएको छु।
एकदम
कसो भन्दा त्यो मान्छेले हेर्दा पनि मजा आओस् भनेर हो कि खास त्यो चाहिँ मान्छेलाई हुन्छ नि बाबाजीहरूलाई नचाहेर कस्तो भन्दा मुड त एकदम इनर्जेटिक मुड छ नि त गीतको त, एकदम त्यो गीतमा चाहिँ कस्तो लिरिकली यति भास्ट यति यति मजाको छ होइन। अनि त्यसमा चाहिँ एउटा जीवन भनेको के हो भनेर हामीले गीतमा हामीले दर्शाएको छौँ नि त। अनि त्यसमा चाहिँ अलिकति तपाईँको कस्तो भन्दा गीतमा पनि अलिक स्माइली फेसमा छ त्यो, मैले त्यो गेटअपमा चाहिँ अलिकति स्माइली फेसमा हाई इनर्जीमा चाहिँ त्यो अलिकति त्यो एक्सप्रेसन दिएर चाहिँ मैले गाएको छु त्यसमा चाहिँ होइन। त्यसमा चाहिँ मैले जुत्ता नलाउँदा नि हुन्थ्यो होइन, तर कस्तो भन्दा मैले चाहिँ अहिलेको जेनेरेसनमा हेर्दाखेरि चाहिँ गेटअप पनि अलिकति चेन्ज होस् भन्ने हिसाबले मात्रै हो, तर उहाँहरूले तिनवटा गेटअप पाउनुहुन्छ।
भनिसकेपछि अहिलेको जेनेरेसनको लागि पनि एकदम उपयुक्त तरिकाले चाहिँ तपाईँले आफूले आफूलाई मोडिफाई गरेर त्यो भजनमा प्रस्तुत गर्नुभएको छ, जुन चाहिँ हामीले हेरि पनि सकेका छौँ।
हजुर
हेर्दाखेरि एकदम आनन्द पनि आयो र अहिले चाहिँ त्यही कारणले गर्दा अहिले चाहिँ यो गीत चाहिँ भाइरल बनेको छ।
एकदमै सर्ट टाइममा यति म्याक्सिमम् भएको छ कि होइन, किनकि अब अरूले भन्नुहुन्छ अरू च्यानलबाट हालेको भए अब मिलियन्स भ्यू कटिसक्थ्यो होला, किनकि मैले जिरो सब्सक्राइब भएको च्यानलबाट चाहिँ मैले अपलोड गरेको हो होइन। मैले लगभग अब 15-20 दिन पनि भएको छैन, यति सर्ट टाइममा अब लाखौँ भ्यू जानु भनेको चाहिँ अहिले हजारौँले सब्सक्राइब पनि गरिदिनु भएको छ।
एकदम not a joke, not a joke.
अनि कस्तो भन्दा सर्ट टाइममा नै यति राम्रो अहिले हाइली एप्रिसिएट भएको छ, त्यसले चाहिँ एकदमै भित्रबाट पनि खुसी लागिरहेको छ कि मलाई चाहिँ। सुरु स्टार्टिङमा चाहिँ लाग्थ्यो मलाई जाला कि नजाला, किनकि म सब्सक्राइब पनि त्यति छैन भन्ने हिसाबमा थियो, तर यति धेरै सेयर भयो कि त्यो हुन्छ नि म्याक्सिमम् मान्छेहरूले चाहिँ मन पराएर यति सेयर गर्नु सेतो सेयरले गर्दाखेरि नै अहिले राम्रो गइरहेको छ अहिले भ्यू चाहिँ।
भनेपछि नेपाली दर्शक श्रोताले राम्रो चिज पाउनुभयो भने यति माया गर्नुहुन्छ कि कहाँबाट कहाँ पुऱ्याइदिनुहुन्छ भन्ने कुरो तपाईँले पनि महसुस गर्नुभएको छ।
एकदमै नसोचेको मैले मुगलानपछि मेरो 5वटा भिडियो त बिचमा आएको थियो होला होइन, तर मुगलान पछिको मलाई एकदमै सबैबाट चाहिँ हुन्छ नि एउटा मन पराएर एकदमै राम्रो छ भनेर हाइली एप्रिसिएट भएको चाहिँ यो भजन हो। अहिले चाहिँ म्याक्सिमम् तपाईँको होइन देशदेखि विदेशसम्म धेरैजनाले बाहिर बस्ने म्याक्सिमम् हुनुहुन्छ होइन, उहाँहरूले पनि अस्ति हाम्रो चर्चित नायिका उषा पौडेल पनि अमेरिकामा हुनुहुन्छ, अनि उहाँले पनि मलाई म्यासेज गर्नुभयो। अनि म्यासेज गरेर चाहिँ शशाङ्कजी तपाईँको भिडियोले हेरेर यति मलाई मन पऱ्यो कि मैले तपाईँलाई म्यासेज नगरिकन बस्न सकिनँ भन्नुभयो कि उहाँले पनि। अनि एकदमै हुन्छ नि त्यो सबैतिरबाट धेरै हुनुहुन्छ होइन, अब त्यस्तो अब नामहरूले भने अब कति छुट्ला होइन, त्यो नर्मली अब धेरैजना हेर्नेहरूले चाहिँ जतिले हेर्नु भएको छ होइन राम्रो रेस्पोन्स गर्नुभएको छ।
तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी, यो हो कार्यक्रम टप फन। टप फनमा चाहिँ हामी शशाङ्क कण्डेलजीसँग कुराकानी गरिरहेका छौँ र अहिले भाइरल बनेको जुन भजन छ त्यो बारेमा चाहिँ यदि तपाईँ कोही हेर्न छुट्नु भएको छ भने एकपटक चाहिँ अवश्य हेर्नुहोला, सायद मुक्ति पनि पाइन्छ यो भजन हेरिसके पछाडि भन्न चाहन्छु म। र अब चाहिँ म अलिकति पछाडि जान चाहन्छु।
हजुर
मुगलाङ पछिका भिडियोहरू धेरै आए र तिनी गीतहरूमा तपाईँको आफ्नैपन थियो, एउटा पप प्याटर्नको पन थियो र स्थापित पनि भइसक्नुभयो, धेरै चर्चा पनि कमाइसक्नुभयो।
हजुर हजुर हजुर
र पछिल्ला दिनहरूमा चाहिँ एकदम निर्देशकमा चाहिँ व्यस्त हुनुहुन्छ होइन, निर्देशक पक्षलाई केलाउँदै अब गीतहरूमा विभिन्न भिडियोहरू, राम्रा राम्रा म्युजिक भिडियोहरू निर्देशन गर्नुभएको छ होइन।
एकदमै एकदमै मेरो
र निर्देशन गर्ने पक्षमा कतिपय राम्रा क्लाइन्टहरू पनि आउने गर्छन् र कतिपय नराम्रा क्लाइन्ट पनि आउने गर्छन्।
एकदमै एकदम
कसरी काटछाट गरेर गर्नुभएको छ?
यस्तो हुन्छ तपाईँको। म चाहिँ एज अ सिङ्गर भएको हुनाले मैले यस्तो छ, सुरुमा उहाँहरूले काम लिएर आउनुहुन्छ होइन, लगभग 5 इयर्स जति नै मेरो डाइरेक्सन सुरु भएको त म मुगलान लगभग 69 सालबाट मैले सुरु गरेँ हो। सुरुमा चाहिँ मैले एज अ सिङ्गर भएको हिसाबले म जहिले पनि म गीतलाई अडियोलाई पहिले फर्स्ट एकदम प्रायोरिटी दिन्छु मैले चाहिँ। म त्यसको शब्ददेखि लिएर हुन्छ नि लिरिकली गीत कतिको स्ट्रङ छ, तपाईँको म्युजिक त्यसको सङ्गीत कस्तो छ होइन, एभ्री कुराहरू चाहिँ मैले यतिसम्म कि कहिलेकाहीँ मलाई त्यो एरेन्ज चित्त बुझेन भने मैले चाहिँ यसको रिएरेन्ज गराउनु भयो, तपाईँले यति अडियोमा खर्च गर्नुभएको छ, भिडियोमा यति खर्च गर्दै हुनुहुन्छ होइन, तपाईँले अलिकति गरेर राम्रो एरेन्ज गऱ्यो भने यो गीत राम्रो बन्छ भनेर मैले कतिपय गीत मैले रिएरेन्ज पनि गर्न लाएर मैले भिडियो सुट गरेको छु। रिसेन्टली पनि अहिले एउटा गीत मेरो एकदम बिग प्रोजेक्टको एउटा गीत आइरहेको छ, अहिले पनि नाम चाहिँ लिन्न होइन, त्यसमा चाहिँ नेपालकै चलेका हिरो हिरोइन पनि एउटा खेल्दै हुनुहुन्छ पछिल्लो समयको, त्यो गीत आइसकेको छ। तर मैले त्यसको एरेन्जसित नबुझेर चाहिँ अहिले त्यो गीत पनि रिएरेन्जमा छ अहिले। मैले भन्न खोजेको के कुरा जोड्दैछु भने चाहिँ मैले सकेसम्म चाहिँ अडियो सकेसम्म राम्रो होस् भन्ने किसिमको चाहिँ मैले खोज्छु, किनकि अडियो नै हामीले फाइन गऱ्यो भने बल्ल मेरो म्युजिक भिडियोले चाहिँ राम्रो पाउँछ, एउटा चाहिँ राम्रो काम मैले देखाउनु पाउँछ। यदि अडियोमै कमी कमजोरी छ भने मैले जतिसुकै राम्रो भिडियो बनाए पनि राम्रो हुँदैन होइन। अनि तपाईँले जोडेको कुरामा आउँछ, जस्तै क्लाइन्टहरू चाहिँ तपाईँको कसरी छान्नुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। छान्ने भन्दा पनि यस्तो हुन्छ तपाईँको पछिल्लो समयमा चाहिँ अब अभियसली अहिले म्युजिक भिडियोको मेकिङ अहिले पहिलाभन्दा धेरै नै महँगो भएको छ। जस्तै हामी 4-5 वर्ष अगाडि गर्ने मेकिङभन्दा लगभग अहिले डबलै चार्ज लाग्छ तपाईँको, अब क्यामेरा पर्सनदेखि लिएर टेक्निसियनहरू, एडिटिङ चार्जदेखि लिएर सबै नै उ छ अहिले होइन। अनि तपाईँको अब पछिल्लो समयमा चाहिँ कस्तो भन्दा अब कोही क्लाइन्टहरू चाहिँ तपाईँको अलरेडी एउटा एउटा त्यो हुन्छ नि, उहाँहरूसँग चाहिँ अब भिडियोको लागि पुरा पैसा खर्च गर्ने पैसा नहुनु आदि छ भने चाहिँ उहाँले एउटा केटा वा केटी चाहिँ मोडल लिएर आउनुहुन्छ होइन, उहाँले सपोर्ट गर्ने किसिमले। अब त्यसरी पनि अहिले म्युजिक इन्डस्ट्री चाहिँ धानिरहेको छ होइन। अब जसरी हुन्छ हुन्छ नि, अब भिडियोहरू त बनिरहेछ, अब तपाईँको कोही चाहिँ अब होइन मलाई यो आर्टिस्ट चाहिन्छ भनेर आउनुहुन्छ मजाले हुन्छ नि, अब त्यसरी चाहिँ अहिले कामहरू भइरहेछ नर्मली अहिले।
अनि शशाङ्कजीलाई अर्को कुरा म सोध्न चाहन्छु, जस्तो कुनै पनि जेन्ट्स व्यक्तिले म्युजिक भिडियो गर्न तपाईँलाई आयो, लेडिज मैले ल्याउँछु, तपाईँलाई चाहिँ म्युजिक भिडियो गरिदिनुहोस् होइन, तपाईँलाई चाहिँ म पैसा पेमेन्ट गर्छु, र यदि केटीले पैसा त्यहाँ लगानी गरेको छ, यदि तपाईँले म्युजिक भिडियो गर्दै जाँदा गीत राम्रो छ एटलिस्ट, तर अभिनय चाहिँ त्यहाँ आएन भने त्यो भिडियोलाई तपाईँ रिजेक्ट गर्नुहुन्छ या चाहिँ त्यो भिडियोलाई तपाईँ बनाएरै छोड्नुहुन्छ?
हजुर। अँ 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 एकदम गुड क्वेसन यो चाहिँ है। यस्तो छ, धेरैजना तपाईँको आउनुहुन्छ त्यसरी क्लाइन्टहरू पनि यस्तो एउटा एउटा बोकेर आउनुहुन्छ होइन। तर नर्मल्ली म चाहिँ भिडियो गर्नुभन्दा अगाडि चाहिँ उहाँको एटलिस्ट प्रोफाइलहरू हुन्छ नि, तपाईँको फोटोसुट गरेको प्रोफाइलहरू हेरेर यो भिडियोको लागि सुट हुन्छ भन्ने किसिमले चाहिँ। तर म चाहिँ अब स्पोर्ट मैले छानेर जस्तै अब सुटिङसम्म पुग्ने भनेको मैले अब उसमा चाहिँ केही खुबी छ उसले गर्न सक्छ भन्ने हिसाबले मात्रै लान्छु। जस्तै नर्मली अब मैले अब स्पोर्टमा गएर गरिसकेर चाहिँ पछि चाहिँ ओहो यो राम्रो भएन भन्ने चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। सकेसम्म उसबाट चाहिँ म राम्रो चिज निकाल्ने कोसिस चाहिँ गर्छु मैले चाहिँ, किनकि अगाडि नै जस्तै अब सुटिङमा गइसक्यो नर्मली अब 1-1.5 लाख रुपियाँ त तपाईँको त एउटा भिडियो बिग्रियो भने त खर्च हुन्छ। अनि त्यो अगाडि नै मैले चाहिँ हुन्छ नि अब यो क्यारेक्टरको लागि चाहिँ त्यो सुट हुन्छ हुँदैन नयाँ छ भने पनि यदि यो मेरो स्टोरीलाई चाहिँ जुन एउटा क्यारेक्टर चाहिएको छ त्यो क्यारेक्टरलाई चाहिँ त्यो आर्टिस्टले जस्टिफाई गर्न सक्छ सक्दैन भनेर चाहिँ म अगाडि नै एउटा मैले भिजुअलाइज गरिसकेको हुन्छु। अन्त त्यो किसिमले चाहिँ मैले काम गर्छु। नर्मली अब त्यो स्पोर्टमा गएर नै अब त्यो क्यान्सल गर्नुपर्ने यस्तो यस्तो चाहिँ मेरो चाहिँ भएको छैन,
भनिसकेपछि शशाङ्क कँडेलले अहिलेसम्म राम्रो काम गरिरहेको छ र त्यो राम्रो कामलाई चाहिँ एउटा नराम्रो छाप पर्न चाहिँ दिनुहुन्न,
दिएको छैन। मलाई खुसी लाग्छ हुन्छ नि, अब म लगभग अब 150-60भन्दा बढी भिडियो डाइरेक्सन भइसक्यो। अब नेपालमा चलेका राजेश मालदेखि अहिलेको पल शाहसम्मलाई डाइरेक्सन गरिसकेको छु होइन।
त्यो कुरामा म आउँदैछु।
भन्नु खोजेको मैले भनेको प्रायः इन्टरभ्यूमा पनि भनेर आउँछ नि त मैले। अब त्यस्तो भनेको अहिले भन्न खोजेको चाहिँ मैले यति धेरै कलाकारहरूसँग गरिसक्दाखेरि पनि त्यो ऊ चाहिँ भएको छैन। त्यो हुन्छ नि अब कहिलेकाहीँ त्यो चित्त नबुझ्ने यताउता हुन्छ नि, त्यस्तो चाहिँ भएको छैन।
अनि म अघि तपाईँले भनेकै कुरामा म ठ्याक्क आउनै लाग्थेँ र अनि अघि भनिसक्नु भएको छ एसपी रमेश खरेल होइन, र राष्ट्रभक्ति गीत थियो सायद त्यो,
प्रमोद खरेलले गाउनुभएको गीतमा चाहिँ रमेश होइन राजेश हमाल हुनुभएको अरू छुट्टै भिडियोहरू छ।
अनि राज समालजी पनि हुनुहुन्छ त्यसमा, अर्को एउटा गीतमा
राजेश दाइले मैले लगभग 5वटा म्युजिक भिडियो बनाइसकेँ। कुन कुन राजेश दाइलाई अहिलेसम्म मुस्किलले 10वटा म्युजिक भिडियो खेल्नु भयो होला।
राज समाल दाइसँग।
त्यो मध्ये सबैभन्दा पहिले मैले उहाँलाई चाहिँ उजाड मेरो भन्ने गीतमा राजेश हमाल र करिश्मालाई खेलाएको थिएँ होइन। अनि त्यसपछि गएर मैले उहाँलाई चाहिँ एउटा जय जय नेपाल भन्ने गीत पनि गर्नुभयो। अनि त्यसपछि मैले उहाँलाई एउटा मौला कालिकाको गीतमा पनि खेलाएँ। अनि त्यसपछि तपाईँको हाम्रो एउटा मनोज सेवाले गाउनुभएको गीत थियो एउटा मायाले हो भन्ने, त्यो गीतमा पनि मैले गराएँ। अनि एउटा रमेश राज भट्टराईको हामीले नगरी गर्ने कसले गरेर मैले उहाँलाई अहिलेसम्म 5वटा म्युजिक भिडियो मैले राजेश दाइलाई मात्रै, जब कि अहिलेसम्म मैले बुझेअनुसार चाहिँ अहिलेसम्म कुनै म्युजिक भिडियो डिरेक्टरले चाहिँ उहाँलाई चाहिँ यति धेरै म्युजिक भिडियोमा चाहिँ खेलाउनु भएको छैन होला। उहाँले क्लाइन्टहरूले पत्याउनुहुन्छ शशाङ्कले चाहिँ यदि भेटरन कलाकारहरूलाई राम्रोसँग डिरेक्ट गर्न सक्छ भनेर चाहिँ होइन। उहाँ राजेश दाई जस्तो मान्छेलाई हुन्छ नि, म किनकि उहाँबाट यति प्रभावित सानोबाट धेरै ठाउँ भनिसकेको छु मैले होइन, म सानैबाट नै एकदमै दाईको फ्यान हो भनेर। त्यस उहाँलाई नै अब आफ्नो डाइरेक्सनमा चाहिँ लगभग 5वटा म्युजिक भिडियोमा गराउनु पाउँदा अभियसली एकदमै खुसी लाग्छ मलाई त्यो कुराले चाहिँ
अब शशाङ्कजीको नयाँ योजना र नयाँ कुनै पनि गीत अब चाहिँ कुन आउँदैछ? किनभने भजन पछाडि या फेरि भजनै आउँदैछ कि या कुनै अर्को गीत आउँदैछ?
एकदमै। यस्तो छ अहिले होइन मेरो अहिले ठ्याक्कै मेरो 3टा गीत पाइपलाइनमा छ अहिले।
त्यसको एउटा म्युजिक भिडियो सुट पनि भइसकेको छ, मेरो बचपन भन्ने, अहिले म त्यो उहाँहरूलाई सुनाउँछु पनि। अनि एउटा चाहिँ हाम्रो सुजाता पाण्डे नानीको र मेरो चाहिँ एउटा गीत अहिले घुमाई घुमाई मकै भुटेर भन्ने हाम्रो टिपी खनालको शब्द अनि हाम्रो उसको सङ्गीत रहेको छ होइन। अनि त्यो के अरे त्यो गीत पनि अहिले पाइपलाइनमा नै छ। अहिले त्यो चाहिँ हाम्रो राजेन्द्र बज्राचार्यको सङ्गीत नाम बिर्सेँ मैले, राजेन्द्र बज्राचार्यको सङ्गीत रहेको छ होइन। अनि त्यो पनि आउँछ। मेन चाहिँ अघि हाम्रो मुगलानको कुरा भइरहेको थियो, मुगलान गीत चाहिँ मेरो अहिले एकदमै अडियो लगभग रेडी अवस्थामा छ होइन। त्यसको नयाँ भिडियो शुद्ध आउँदैछ। त्यसमा चाहिँ हाम्रो
भनेपछि हामीले त्यसलाई के मुगलान 2 भन्न सक्छौँ?
मुगलान 2 होइन, सेम भर्सन हो, अलिकति मैले त्यसमा अडियो चाहिँ अहिले सफ्ट भर्सन बनाएको छु। अब 6-7 वर्ष अगाडि गीत त्यो बेलामा अझ यति युट्युब यति प्रभावशाली थिएन, त्यो बेलामा चाहिँ त्यति इफेक्टिभ थिएन, मान्छेहरूलाई हुन्छ नि गीतहरू चाहिँ अब युट्युबमा भाइरल हुने अवस्था त्यो बेलामा थिएन। त्यति बेलामा पनि त्यो गीतले राम्रो चर्चा कमायो र अहिले चाहिँ धेरैजनाले भन्नुभयो कि यो गीत फेरि एकचोटि आयो भने शशाङ्कलाई फेरि एउटा लेभलमा पुऱ्याउँछ भनेर धेरैजनाले भनेको हुनाले मैले अहिले लगभग रेडी अवस्थामा छ। यो नै मोहित मुनालले नै एरेन्ज गर्नुभएको छ होइन। सायद त अब ढिलो जाँडो भन्दिनँ, जसो उहाँले 2 महिना पछि चाहिँ सायद यो गीत पनि हेर्न सक्नुहुन्छ होला। अब मेरो अगाडि जुन पाइपलाइनमा भएको गीतहरू कुन कुन छ, अब कहिले रिलिज हुन्छ होइन, सायद मेरो बचपन भन्ने चाहिँ अब 1 महिनामा मेरो रिलिज हुन्छ।
हामी त्यो तिनवटा गीत तपाईँलाई भन्न सक्नु भएको छ, त्यो तिनवटा गीतमध्ये कुनै गीत एउटा चाहिँ सुन्न सक्छौँ या दर्शक श्रोताहरूको लागि?
ए ल, म त्यो गुच्चाको छ्याङ छ्याङ भन्ने छ होइन। हामी बच्चा हुँदा कस्तो थियौँ त, चिरञ्जीवजी पनि बच्चा हुँदा कस्तो हुनुहुन्थ्यो, म पनि कस्तो थिएँ होइन। हाम्रो हेर्ने दर्शकहरू पनि सानो हुँदाखेरि नर्मल्ली सबैको लाइफमा मिल्ने एउटा इन्सिडेन्टहरू बनाएर एउटा गीत मेरो बचपन भन्ने सुटिङ पनि भइसकेको छ यसको। म ल मैले सुनाउँछु है,
मलाई एकदम सुन्न आतुर भइसक्यो शशाङ्कजी, किनभने गुच्चा म पनि खेले हो त्यो दरकार गर्दा।
सुनाउन चाहन्छु। एउटा गोजीमा गुच्छाको छ्याङ छ्याङ, अर्को गोजीमा मकै भटमास, पाइपको मोटर अनि कागजको जहाज, स्वतन्त्र बाटो स्वतन्त्र आकाश, त्यो चञ्चले मन मेरो बचपन, कोपिला जीवन मेरो बचपन। यसको अन्तरा सुनाउँछु है। रुमाल लुकाई भाले जुदाई डन्डी बियो र कबड्डी खेली बस्थ्यौँ साझैसम्म लुका मारी अनि गङ्गै रानी, आप मुला काँक्रो लिची चोरी खाइन्थ्यो सबै मिली, साइला बाले थाहा पाई लखेटेको ताजै छ नि, त्यो बदमासीपन मेरो बचपन, कोपिला जीवन मेरो बचपन। Thank you so much.
आनन्द आयो।
Thank you. बिचमा गाउँदा अलिअलि लिरिक्स चाहिँ मैले मिस्टेक गरेँ बिचमा एक दुई ठाउँमा चाहिँ है, तर माफ गरिदिनु हो त्यसको लागि चाहिँ।
आप र उखु त मै पनि हो चोर्नेवाला। मलाई पनि त्यो याद आयो।
त्यसपछिको यस्तो छ, अब गीत गाइहालेँ होइन, अनि कस्तो छ भन्दा यसपछिको अनि अर्को अन्तरामा पनि त्यो सुनाइदिइहाल्छु। ए आएको मुडमा चाहिँ हुन्छ नि थोरै कस्तो टाइपको भन्दा अब चाहिँ स्कुलमा पनि हामीले के गरिन्थ्यो, स्कुलमा हल्ला गर्दै सधैँ पछाडि बसिन्थ्यो, होमवर्क नगरी जाँदा सरको रामधुलाई कति भेटियो, त्यो बदमासीपन मेरो बचपन। यस्तो टाइपको छ गीत चाहिँ यो आउँदैछ।
आहा, आनन्द आयो।
यो चाहिँ
तपाईँहरू पनि इन्जोय गरिरहनु भएको छ होला। यो हो कार्यक्रम टप फन। र अब शशाङ्कजी ह्यान्डसम पनि हुनुहुन्छ, भर्खर भजन पनि एकदम भाइरल भएको छ।
खै छुरा त्यस्तो जस्तो लाग्दैन मलाई है।
युवतीहरूको प्रपोज अथवा भनौँ न त्यो चाहिँ कतिको आएको छ?
ओहो, म एकदमै म्यारिड पर्सन है, त्यो एकदम पाप लाग्छ, पाप लाग्छ है त्यो चाहिँ।
एकदमै सच्चा बोल्नुपर्छ मेरो इन्टरभ्यूमा, फेरि हेर्नु एकदम।
मेरो बुढीले झटाएर हान्छ अहिले। त्यसो होइन, मेरो अहिले बेबी पनि भएको छ होइन। उहाँहरूलाई फेरि कतिलाई थाहा छैन होला, मैले यहाँ अहिले भन्दैछु। त्यो कहिले काखमा कहिले काखमा भन्ने पार्टमा चाहिँ मेरो श्रीमती र त्यो सानो बच्चा मेरो बेबी अहिले 3 महिनाको भयो, उसलाई पनि मैले भिडियोमा प्ले गराएको छु।
ए तपाईँको आफ्नै बेबी?
त्यसमा आफ्नै बेबी त्यो भिडियोमा भएको। हुन त अब बुढी त अब 2015को मिसेस नेपालमा भाग लिएको त्यो बेला उसले मिसेस नेपालमा उसले दुईवटा टाइटल जितेको थियो त्यतिखेर चाहिँ, पब्लिक चोइस र अनि बेस्ट एक्टिङमा पनि जिताएको थियो। भन्न खोजेको ऊ पनि मोडलिङमा अब यसो प्रोफेसनल रूपमा त लाएन, तर एक दुईवटा कलेजको अनि स्कुटीहरूको एड चाहिँ गरेको छ उसले चाहिँ होइन। अनि मसँग एउटा भिडियो मेरो आशा भन्ने गीतमा हामी दुईजनाको
यही कुरामा म कुरो काटेर सोध्न मन लाग्यो, भनेपछि भाबीजी, भाउजूले तपाईँलाई भन्नु न कि यत्रो म्युजिक भिडियो गरिरहनु भएको छ, एउटा दुइटा म्युजिक भिडियोमा मलाई पनि
अस्ति गऱ्यो नि त मेरो आशा भन्ने गीतमा थियो दुईजनाको, दुईजना त हामीसँग दुईजना नै हो।
तपाईँ तब त्यो त मलाई थाहा छ, त्यो बाहेकहरू
ए त्यो बाहेक अरू यस्तो छ, अब अहिले त अब उसको फिगरले पनि दिँदैन, भर्खर अब बेबी भएको छ होइन। अब पछि सायद इन फ्युचरमा definitely we will work together, sure sure, एकदमै।
भनेपछि गराउनुहुन्छ तपाईँ, सोचमा हुनुहुन्छ। ओके, हाम्रो पनि शुभकामना छ, एकदम राम्रो होस्।
Thank you so much, thank you so much.
अब हामी चाहिँ अन्तिममा छौँ शशाङ्कजी।
हजुर
जाँदा जाँदै अहिले भजन त भाइरल भएकै छ, त्यसको दुई लाइन मात्रै किनभने सुनाउनै पर्ने हुन्छ।
हजुर, ए ल, एकदमै एकदमै,
हाम्रो एकदम सन्ध्या टिभीको जति पनि हुनुहुन्छ नि उहाँहरू चाहिँ जुन पनि आर्टिस्ट आउनुहुन्छ उहाँको चाहिँ सुन्नै पर्छ भन्ने एउटा मान्यता दिनुभएको छ उहाँहरूले, त्यो भनिरहनुहुन्छ।
हस्, एकदमै एकदमै,
यदि हामीले कसैलाई गवाएनौँ भने त्यो डाइरेक्टली हामीलाई गाली आउँछ। त्यो तरिकाले गर्दा त्यो भजन चाहिँ हामी दुई लाइन।
हस्। त्यो ल थोरै सुनाउँछु म। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर। Thank you so much.
आहा, लाग्छ मलाई Sandhya TV हेरेर बस्नुभएका सम्पूर्ण तपाईँहरू पनि पवित्र हुनुभयो होला।
Thank you.
म पनि एकदम पवित्र भएको छु। अब भने आजको दिनभरि यो नेगेटिभ सोचाइ चाहिँ सायद आउँदैन है मलाई, किनभने म पवित्र भएको छु। र अब हामी अन्तिममा छौँ।
हजुर,
नयाँ आउने जेनेरेसनको लागि म्युजिक भिडियो खेल्न चाहने अथवा म्युजिक भिडियोमा लगानी गर्ने र नयाँ नयाँ म्युजिक भिडियो बनाउने होडबाजी जुन चलिरहेको छ, तिनी आउनेहरूलाई चाहिँ दुई लाइनमा तपाईँ चाहिँ छोटो सर्टकटमा के भन्न चाहनुहुन्छ?
हजुर। अनि यस्तो छ, अब कसैलाई मोडलिङमा इन्ट्रेस्ट छ भने म चाहिँ यस्तो भन्छु, एटलिस्ट उहाँहरूले जुन प्रोफेसनमा पनि लाग्नुभन्दा अगाडि केही बेसिक नलेज चाहिँ लिएर आउनुहोस्। हजुरको घरमा पैसा हाल्दै मोडल बन्ने होइन, तपाईँ एउटा दुइटा तिनवटासम्म खेल्नु होला, टिभीमा आउँदैन भने तपाईँले भित्रबाट हुन्छ नि एउटा त्यो गर्न सक्छु भन्ने एउटा त्यसमा तपाईँको प्यासन पनि हुनु पऱ्यो होइन, तपाईँ त्यो ट्यालेन्ट पनि हुनु पऱ्यो। तपाईँको ट्यालेन्ट नभइकन होइन अलिकति मोडलिङमा चाहिँ आउन गाह्रै छ। कोही चाहिँ अब ऱ्याम्प मोडलबाट सुरु गर्छन्, कोही तपाईँको अब हुन्छ नि म्युजिक भिडियोबाट सुरु गर्छन् होइन। तपाईँले कस्तो भन्दा तपाईँमा यदि इन्ट्रेस्ट छ भने होइन तपाईँले आउन सक्नु, welcome छ सम्पूर्ण कलाकारहरूलाई। त्यो उहाँलाई म त्यही भन्छु कि होइन राम्रोसँग केही बुझेर मात्र आउनु होला, किनकि पैसाको भरमा मात्रै मोडल बनिँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भन्न चाहन्छु सम्पूर्णलाई।
तपाईँ आफू स्वयं गायक पनि भएको कारणले गर्दा सङ्गीत चाहिँ के हो त्यो दुई लाइन पनि भनिदिनुहोस्।
हजुर, यस्तो है, मैले सङ्गीत भनेको चाहिँ एउटा तपाईँको मेडिटेसन जस्तो लाग्छ मलाई चाहिँ, एक शब्दमा भन्नुपर्दा चाहिँ। अनि एउटा साधना त आफ्नो किसिमको छँदैछ, सङ्गीत एउटा साधना एउटा छँदैछ होइन। यो चाहिँ एउटा यस्तो समुद्र हो कि एउटा हुन्छ नि, एउटा मान्छे कसैले समुद्र भन्छन्, कोही के भन्छन्, जसरी पनि जस्टिफाई गर्न सकिन्छ एउटा सङ्गीतलाई चाहिँ। त्यो समुद्र पनि हो कि एउटा सङ्गीत भनेको चाहिँ तपाईँको हुन्छ नि एउटा महासागरमा हुन्छ नि एउटा यसो अन्त्य भन्ने कहीँ पनि छैन। अन्त्य कसो भन्दा तपाईँको मान्छेले भन्छ नि एउटा बिरामी भएको मान्छेलाई देखि लिएर एउटा सङ्गीत सुन्दा एउटा इनर्जी आउनेदेखि लिएर होस्, एउटा हरेक किसिमले चाहिँ हामीले सङ्गीतलाई चाहिँ हामीले त्यो डेफिनेसन दिन सकिन्छ सङ्गीतको चाहिँ। एक शब्दमा भन्नुपर्दा चाहिँ मैले खासमा सङ्गीत भनेको एउटा मेडिटेसन नै भन्छु म चाहिँ।
अब हामी एकदम बिल्कुल अन्त्यमा छौँ, बिट मार्ने किसिममा जाँदा जाँदै सन्ध्या टिभी हेरेर बस्नुभएका र यो टप फन प्रोग्राम मन पराउने व्यापक हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ गायक, सङ्गीतकार, अझ भनौँ भिडियो निर्देशक शशाङ्कजी के भन्न चाहनुहुन्छ दुई शब्दमा मात्रै छोटोमा अन्तिममा?
हजुर हजुर। अन्तिममा चाहिँ उहाँहरूलाई त्यही हो होइन, उहाँहरूले त अब एज अ सिङ्गर हुँदा पनि माया गरिदिनु भएको थियो होइन। अनि कस्तो भन्दा उहाँहरूलाई चाहिँ मेरो क्रिएसनको चाहिँ उहाँले पोजिटिभ कुरा मात्रै होइन, नर्मल्ली हामीलाई फिडब्याक दिँदाखेरि चाहिँ हुन्छ नि त्यो अलिकति कसो भन्दा अगाडि बसेर सोद्धाखेरि कसैले त कस्तो लाग्यो भन्दा जसले पनि राम्रो भनिदिन्छ, तर क्रिटिक्स गर्नेहरूले कस्तो भन्दा हुन्छ नि अब तपाईँले अझ यो किसिमको गीत गर्ने हो कि तपाईँको अब डाइरेक्सनमा अझ यो किसिमको तपाईँले गर्न सक्नुहुन्छ, उहाँले फिडब्याक दिनुभयो भने चाहिँ मलाई अझै इनर्जी आउँछ मलाई चाहिँ।
भनिसकेपछि तमाम दर्शकहरू श्रोताहरूबाट चाहिँ एउटा सरसल्लाह सुझाव प्रतिक्रियाको पनि
उहाँले चाहिँ कस्तो सत्सङ्ग गर्नेलाई एकदमै फिडब्याकको चाहिँ हामीलाई एकदमै खाँचो हुन्छ होइन। फिडब्याकले तपाईँहरूले भन्नुभयो जस्तै फिडब्याक दिनुभयो भने चाहिँ त्यो अझ हामीले अगाडि चाहिँ हामीले त्यो जस्तै हामीले पछाडि भएको ड्रब्याकहरूलाई चाहिँ हुन्छ नि एउटा कमी कमजोरीहरूलाई चाहिँ अगाडि चाहिँ हामीले त्यो कमी कमजोरीहरूलाई चाहिँ निखार्दै राम्रो काम गर्दै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
Thank you so much शशाङ्कजी, तपाईँको उत्तरोत्तर प्रगतिको।
एकदमै यो सन्ध्या टिभीको यति त्यो पपुलर कार्यक्रममा बोलाइदिनु भयो होइन। चिरञ्जीवी आफू पनि ड्यासिङ पर्सनालिटी, राम्रो सिङ्गर पनि है, राम्रो भिजे, एउटा स्टेज पर्फर्मेन्समा पुरै फाँडिदिने मान्छे। एकदम मैले उहाँको Live so पनि हेरेको छु।
Thank you.
हाम्रो अब हुन त अब त्यो कुरा गऱ्यो भने धेरै फेरि ऊ हुन्छ होइन।
हजुर,
उहाँलाई मैले धेरै अगाडि लगाएको, हाम्रो 7 वर्ष अगाडि नै मैले उहाँलाई बुटोलमा हामी एउटै कन्सर्टमा हामी थियौँ, त्यतिखेर चाहिँ म गएको थिएँ, त्यो बेलाबाट हामी फर्स्ट टाइम भेट भएको होइन।
एकदम एकदम। हजुर,
त्यसपछि हामी बिचमा कम्युनिकेसनमा पनि छौँ। जस आज उहाँले यति पपुलर कार्यक्रम बोलाइदिनु भयो।
तपाईँहरू हेरिरहनु भएको छ सन्ध्या टिभी, यो कार्यक्रम टप फन। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि thank you so much. Love you all, bye bye, hats off.